बाइक साइक पनि धोइसक्यो, अब राम्रो राम्रो केटीहरू राख्नु त बाइक धुनु पऱ्यो।
हाँ, ये बड़ी अच्छी बात कही आप।
त्यसो भए त यहाँ त अनि अलिक बाटोतिर पऱ्यो भने त हराउने रह नि।
अँ।
कसले गर्नुभयो बुक? कसले गर्नुभयो? होइन, तपाईँको फोनबाट कि तपाईँको फोनबाट? ए, क्यान्सल नगर्नु ल, क्यान्सल चाहिँ नगर्नुहोस् ल। ए हुन्छ। Hello, what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि म चाहिँ अहिले यो मासतिर आएर चाहिँ भिडियो सुट गर्दैछु साथीहरू होइन। चट्टसँगले अहिलेको मौसम भनेको चाहिँ एकदम चिल मौसम छ है त साथीहरू। ल पानी पर्ला पर्ला जस्तो भइरहेको छ होइन अहिलेको अवस्थामा भनेको चाहिँ। चट्ट अहिलेको अवस्थामा भनेको चाहिँ 10:30 भएको छ बिहानको। अनि म चाहिँ इन्ट्रो बनाउन आएको हो साथीहरू होइन। अनि चट्ट इन्ट्रो सिन्ट्रो बनाउँछु, अनि त्यसपछि म राइडमा निस्किन्छु अब होइन। भिडियोहरू हालेर चाहिँ राइडमा निस्किनु पर्ने हुन्छ होइन। यो चाहिँ इन्ट्रो मात्रै हो साथीहरू होइन। अनि चट्ट बाह्रमा चाहिँ अब म राइडमा निस्किन्छु। Let's see, video एकदम दामी नै बनाए जस्तो मलाई लागिरहेछ। भिडियो हेरेर इन्जोय गर्नु होला। यदि च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै भिडियो हेर्नेतिर लागौँ है। What's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म चट्टबारमा चाहिँ एउटा प्यासेन्जर चाहिँ मेरो पिकअप भइसकेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भने मैले प्यासेन्जरको रिक्वेस्ट चाहिँ लागिसकेको छ। त्यो भएको कारणले गर्दा चाहिँ म प्यासेन्जर लिनको लागि चट्टबारमा जाँदैछु होइन साथीहरू होइन। भिडियो के कस्तो लाग्दैछ अन्तिमसम्म भिडियो हेर्नु होला र लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। आज पनि म ठ्याक्कै 9 बजेर चाहिँ 20 मिनट गएको अवस्थामा जोस जाँगरका साथ चाहिँ मैले प्यासेन्जर लिनको लागि चाहिँ म भिडियो स्टार्ट गरिसकेको छु साथीहरू होइन। अनि फेरि म फस्ने टाइमतिरै परिरहेको छु कि यता यो कालो पुलको माथितिर कतातिर लोकेसन प्यासेन्जरको ड्रप लोकेसन छ। अनि म त्यतातिर चाहिँ हिँडिरहेको छु साथीहरू होइन। अहिले मैले टिलिक्क बाइक साइक पनि धोइसकेँ, अब राम्रो राम्रो केटीहरू राख्नु त बाइक धुनु पऱ्यो, नत्र फेरि लोकेसनमा ट्याक्क पुग्यो क्यान्सल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले चट्टबारमा चाहिँ ठ्याक्कै पुगिसकेँ नि त, पुगिसकेँ, म पुगिसकेँ। लोकेसन यतै हो, त्यही मान्छे होला। तपाईँ हो याङ्गो गर्नुभएको? तपाईँ हो? यताबाट निस्किन्छ? निस्किन्छ के अरे यो ठ्याक्कै कता यो कालो पुलबाट माथितिर हो कि क्या हो?
अँ, कालो पुलबाट माथि।
ल साथीहरू, म चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ प्यासेन्जर लिएर ए यता राइटतिर,
ठ्याक्क यो यहाँबाट गएर युटर्न लिनु होला है। ठ्याक्कै यहीबाट।
ए यहाँबाट त मलाई थाहा भइहाल्यो। ल यहाँबाट चाहिँ चट्ट पारामा म हिँडिसकेँ साथीहरू। आजको दिनचर्या के हुन्छ तपाईँहरूलाई सर्लकै म उतार्छु है त।
यतै रोकिदिनु है।
यतै हुन्छ। औ
इसो।
इसेवा ब्याङ्कबाट हो। कति तारिक आज? 30 भनेपछि 95 कता हो? ल साथीहरू, यहाँबाट चाहिँ म हिँडिसकेँ होइन, चट्टसँगले हिँडिसकेको छु होइन। अब चाहिँ भाइ जानुपर्ने चाहिँ कता, यो सीतापाइलाभन्दा भित्र कि सानो भर्याङ ठुलो भर्याङतिर हो?
जानुपर्ने त्यहाँ फुटबल त्यो छ नि, त्यो खेल्ने, भलिबल खेल्ने।
हजुर, नागार्जुनको?
अँ।
ए त्यही लोकेसन त फिक्स होला नि, लोकेसन फिक्स होला नि?
हजुर। अँ।
ए फिक्स छ भने त ठिक छ, फिक्स छ भने त हामी पुगिहाल्छौँ।
के भन्छन्, बिजुली चोक नजिकै छ नि एउटा फुटबल।
हजुर हजुर।
अँ, त्यही हो।
ए भाइको घर चाहिँ कता? यतै हो?
अँ।
यतै हो तिम्रो घर चाहिँ?
नाइ, मेरो घर त पश्चिम।
पश्चिम रुकुम
अँ। पश्चिम कैलाली।
कैलाली पो हो?
हजुर।
टिकापुर कैलाली।
अँ, टिकापुर बस्ने।
ए यता चाहिँ के गर्छौ, पढिरहेछौ?
यहाँ मामाको यहाँ आएको छु आजभोलि।
अँ ए आजभोलि
अनि यहाँ दिदीको यहाँ आएको थिएँ।
ए
त्यही।
ठिक छ त। भनेपछि काठमाडौँ भर्खर भर्खर?
अँ, भर्खर भर्खर अन्त आएको 2 हप्ता भइरहेछ।
ए ए त्यसो भए त यहाँ त अनि अलिक बाटोतिर पऱ्यो भने त हराउने रह नि।
अँ, खासै त्यसो थाहा छैन नि।
अँ ए बस्दा बस्दा थाहा भइहाल्छ, 1-2 महिनामा ठ्याक्कै थाहा हुन्छ, पर्फेक्ट हो।
अँ।
1-2 महिनामा, 1-2 महिना मात्रै हो बस्नलाई अलिकति गाह्रो भनेको, त्यसपछि त पर्फेक्ट हो फेरि।
अहिले साथीहरू म चाहिँ यहाँ अहिले यो चाहिँ थर्ड राइट लगाएर चाहिँ म आइसकेको छु। यो बहिनी हो कि क्या हो? तपाईँ हो पुतली सडक कि के हो? त्यही बहिनी जस्तो छ हेर्दाखेरि चाहिँ। याङ ड्याङ्गो बुक गर्नुभएको हो? पुतली सडक हो? ए ल बस्नुहोस्। पुतली सडक कहाँनिर तपाईँको?
त्यो चोक छ नि स्टार मलको त्यहाँ
हजुर, ए स्टार मल अगाडितिर। ल ठिक छ त। ए हुन्छ। ल साथीहरू फाइनली मेरो अर्को रिक्वेस्ट पनि एक्सेप्ट भइसकेको छ र म रिक्वेस्ट पिकअप गर्न पनि गइरहेको छु साथीहरू होइन। चट्ट पारामा चाहिँ अब चाहिँ यहाँबाट जाम होइन, रोड क्रस गरेर जानुपर्ने हुन्छ म होइन। अलि बिस्तारै जाम होइन, केटाहरू फेरि माथिबाट बत्तेर आइरहेको हुन्छ नि यार केटाहरू, गाह्रो छ नि मलाई। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो यता केएल टावरभन्दा अगाडि ग्लोबल ब्याङ्कनिर भन्दै हुनुहुन्थ्यो, तर यहाँनिर फेरि मेरो चाहिँ के भन्छ अरे ऊ चाहिँ फेरि कतातिर छ भन्दाखेरि के भइरहेछ यार, मेरो साउन्डै घटिरहेछ नि। अनि मेरो यो ठ्याक्कै लोकेसन भनेको चाहिँ तपाईँको ठ्याक्कै चुचेपाटीतिर छ, तर उहाँले ग्लोबल आइएमए ब्याङ्क भन्दै हुनुहुन्थ्यो। ग्लोबल आइएमए ब्याङ्क भनेको चाहिँ अलिकति यतै जस्तो मलाई लागिरहेछ। जे होस् जहाँसुकै हो लोकेसन भए पनि चट्ट उहाँले ग्लोबल ब्याङ्कको अगाडि म पुग्ने मेरो कर्तव्य हो साथीहरू होइन। चट्ट ग्लोबल आइएमए ब्याङ्कनिर पुगेर चाहिँ मैले मान्छे पिकअप गर्नुपर्ने हुन्छ। अनि अघि चाहिँ मैले मास्क नलाइ हिँडेको मलाई नै उल्टो लागिरहेको क्या, त्यो कारणले गर्दा अब चाहिँ मैले चट्ट मास्क सास्क लाएर चाहिँ चट्ट पारामा जोस जाँगरको साँच्चै म निस्किसकेको छु साथीहरू। भिडियोलाई चाहिँ बबाले हेरेर अन्तिमसम्म के भन्छ म्याप क्लियर जिब्रो प्रतिक्रिया चाहिँ दिनु पर्यो साथीहरू। ग्लोबल आइएमए ब्याङ्क भनेको त अलिकति यतै जस्तो लागिरहेछ क्या मलाई यो चट्टसँगले। यो कतातिर भन्दाखेरि यो चुच्चेपाटी नपुगिकनै जस्तो लागिरहेछ, तर यताबाट यस्तो डोरी लगाइदिएछ नि त, यताबाट मोडेर जान मिल्दैन। ग्लोबल आइएमए ब्याङ्क त उतै त हो नि साथीहरू होइन। ग्लोबल आइएमए ब्याङ्क एटिएम चाहिँ देखाइरहेको छु मैले, ब्याङ्क पनि छ कि छैन मलाई थाहै छैन। ल साथीहरू ग्लोबल आइएमए ब्याङ्क भन्दै हुनु भएको थियो होइन। चट्टपारामा ग्लोबल आइएमए आइपुगेँ म। को हो र तपाईँ हो? ल बुक चाहिँ कसले गर्नुभयो? क्यान्सल गर्नुभयो होइन? बुक कसले गर्नुभयो? बुक कसले गर्नुभयो? होइन होइन, तपाईँको फोनबाट कि तपाईँको फोनबाट? ए क्यान्सल नगर्नु ल, क्यान्सल चाहिँ नगर्नुहोस् ल। ए हुन्छ ल, ल बस्नुहोस्।
ओ
भयो।
हजुर हजुर
ल साथीहरू फाइनली मैले चाहिँ राइट लिएर हिँडिसकेको छु है। अब चट्टपारामा हामी जानुपर्ने हुन्छ। कता हो जानुपर्ने ठाउँै थाहा छैन यार मलाई, हेत्तेरी यार याङ्गोले बिताएको छ। तपाईँ ठ्याक्कै जानुपर्ने कता हो?
हजुर, माथि चन्डोलदेखि अलिकति उता।
तपाईँ जानुपर्ने चाहिँ कता हो? ए चन्डोलभन्दा माथि?
हजुर।
ए ल ठिक छ त्यसो भएदेखि पनि। फाइनली साथीहरू मेरो चाहिँ के भइरहेछ भन्दाखेरि अहिले फेरि अर्को एउटा ट्रिप लागिसकेको छ। अनि आज चाहिँ जोरपाटी एरियातिरै बस्ने मैले विचार गरिरहेको छु। अनि त्यो कारणले गर्दा म फेरि अर्को एउटा रिक्वेस्ट लिन चाहिँ जाँदैछु साथीहरू होइन। अनि उहाँलाई चाहिँ अलिकति हतारै छ भन्दै हुनुहुन्थ्यो। अनि हतारै भएपछि त हामी पनि रफ्तारमै गइदिउँ न त भनेर म पनि चट्टपारामा रफ्तारमै हिँड्दैछु। तर यो टर्निङतिर चाहिँ अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ, किनभने केटाहरू पनि फेरि उताबाट रफ्तारमै आएको हुन्छन् नि त नि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति टक्कसँगले सचेत पारामा रफ्तारमा जानुपर्ने हुन्छ। अब यहाँबाट भित्रै देखाइरहेको छ होइन लोकेसन चाहिँ। अब के छ यहाँबाट यतै त हुनुहुन्छ होला नि सायद मलाई लाग्छ होइन। अनि नजिकै जानुपर्ने छ प्यासेन्जर पनि। औ कता हो, कता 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 यताबाट जस्तो लाग्यो मलाई। अलिकति यहाँबाट चाहिँ टर्निङ लिनुपर्ने जस्तो मलाई लागिरहेछ, यतातिर जस्तो लाग्यो मलाई होइन। तर छिटो भन्नुभएको थियो, तर उहाँ चाहिँ निस्केर बस्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाइसकेको छु होइन। छिट्टो भन्नुहुन्छ, निस्केर भन्नुहुन्न नि हुन्छ, पार लाग्दैन नि त्यसरी त नि।
हजुर म आइसकेँ लोकेसनमा। हुन्छ, कताबाट चाहिँ निस्किनु पर्ने हो भन्ने कुरा चाहिँ उता पछाडि पो हो। तपाईँहरू हो?
Bye bye. Bye bye.
यताबाट भन्दा कताबाट चाहिँ सिधा पानी ट्याङ्की हो?
हजुर हजुर, पानी ट्याङ्की। हजुर,
पानी ट्याङ्की, पानी ट्याङ्की। आमामा, यताबाट निस्किन्छ बाटो हेर्दा अलिक कन्फ्युज बाटो रहेछ
यहीँबाट निस्किन्छ। हजुर,
यतातिर चाहिँ।
यहाँबाट राइट होला। अब त हजुरलाई थाहा हुन्छ।
अब त थाहा हुन्छ मलाई। अघि आउँदा पनि उता परबाट देखाइरहेको थियो, अनि यताबाट चाहिँ अलिक कन्फ्युजै रहेछ क्या बाटो लास्टको।
हजुर, यहाँबाट राइट जाऊँ अनि पेट्रोल पम्प निस्किन्छ ठ्याक्कै।
ए त्यो पेट्रोल पम्पभन्दा मास्तिरको पानी ट्याङ्की हो तपाईँको? त्यो बस पार्क अगाडितिरको पानी ट्याङ्की हो कि क्या हो तपाईँको?
हजुर हजुर, यहाँ अङ्कलको
ए ए ल ठिक छ। यत्रो यत्रो गाडीहरू छिर्दिन्छ यो बाटो अनि हुन्छ सक्छ कसैले। उताबाट पनि यत्रै गाडी आयो भने यो कसरी टर्निङ पुग्छ त अनि?
यहाँबाट लेफ्ट छिरौँ न।
यहाँबाट
हजुर, यहाँ यतै छोडिदिनु ल।
ए हुन्छ।
लिनुहोस् न।
कति 40। तपाईँसँग 5 रुपियाँ छ?
होइन, पर्दैन।
हो, हुन्छ, हस्, धन्यवाद। ल साथीहरू, मेरो चाहिँ राइड कम्प्लिट भइसकेको छ होइन। अब चाहिँ मेरो यो राइड कम्प्लिट भइसक्यो। अब मैले अर्को राइड हेर्नुपर्ने हुन्छ साथीहरू, यहाँ बसेर चट्टबारामा। सो साथीहरू, अर्को राइड पाएपछि भेटौँ है त।
ल साथीहरू, फाइनली राइड नलागेपछि चाहिँ मैले टक्कसँगले यहाँ बसिरहेको छु। अहिले चाहिँ एउटा बल्ल लागेको छ राइड। अनि यहाँनिर म राइड लिनको लागि आइसकेको छु। अब यता मैले प्यासेन्जर फोन गरेको छु अनि आउँदैछु भन्दै हुनुहुन्छ, कता हुनुहुन्छ होइन। अनि यहाँनिर चाहिँ अलि लागेन क्या, राइटै नलागेर यस्तो तनाव भएर चाहिँ बस्दा बस्दा एक घन्टापछि चाहिँ मेरो राइड लागेको छ होइन। अहिलेको अवस्था भनेको चाहिँ म 7 बजीदेखि बसेको, अनि यो चाहिँ नेक्स्ट डे हो। म 7 बजीदेखि बसेको, अहिले 8:30 भइसक्यो क्या। यस्तो तनाव छ राइड नलागेर यार, यो बेला भनेको राइटै खासै नलाग्दो रहेछ क्या यतातिर चाहिँ। अरू बेला त लाग्थ्यो, आज चाहिँ के भइरहेछ भन्ने कुरा यहाँ पत्ता लागिरहेको छैन। सो त्यो भएर चाहिँ हो। अब प्यासेन्जरमा आइसकेँ भन्दै हुनुहुन्थ्यो, अब फेरि प्यासेन्जर आइसकेँ भनेर फेरि लगभग लगभग 3-4 मिनट त लाउनुहुन्छ क्या। त्यो भएको कारण चाहिँ मैले यहाँ अराइभ गरेर राख्नुपर्ने हुन्छ होइन, किनभने प्यासेन्जरलाई थाहा होस् न होइन म आइसकेको कुरा चाहिँ। अनि प्यासेन्जरलाई म आइसकेको कुरा थाहा भएपछि चाहिँ प्यासेन्जर निस्किन्छ नि त चाँडै, त्यो भएको कारणले हो। Let's see, ओह यता हुनुहुँदो रहेछ, यो आन्टी हुनुहुँदो रहेछ, आन्टी अहिले चाहिँ भने अलिक चाँडै निस्किनु भएको जस्तो मलाई अनुभव भइरहेछ। गाडीहरू फेरि बत्तेरै आउँछ नि त, फेरि गाह्रो छ नि त यस्तो। ल बस्नुहोस्, ठ्याक्कै त स्कुलमै हो,
हजुर, ठ्याक्कै स्कुलकै नजिकै।
अर्सिडेनल पब्लिक स्कुल, अर्सिडेनल रहेछ नाम पनि यार स्कुलको। गाह्रो छ हौ मलाई गाह्रो छ। अब मैले म्याप हेर्नुपर्ने हुन्छ, कस्तो फोनै टच हुँदैन यार, यस्तो रिस उठ्छ नि मलाई फेरि। अनि यस्तो भइदिएपछि ल साथीहरू, let's see, भिडियोलाई हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्न नभुल्नु होला भन्दै अब हामी वहीँ पुगेपछि भेट्छौँ है त।